गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। यो गीत किन गीता मैले? अच्छा ख्याल छोड्नु, सबैलाई नमस्ते, सन्चै आरामै हुनुहुन्छ नि? अच्छा गीतको लागि जस्तो गीत छ त्यस्तो आज संसार पनि छैन। आज बिन्दास पाराको जिन्दगी मेरो च्यानलमा हजुर सबैलाई स्वागत गर्दछु। खेर मलेसियाको घटनाहरू पनि अब हजुरहरूको बारेमा मैले दिउँसो पनि अपडेट गरेको छु, अब कतिले हेर्नुभयो कतिले हेर्नुभयो थाहा छैन। अर्को कुरो अस्ति के साँच्चै मैले बिर्सिरहेँ फेरि एकछिनै मौरी आयो, म त त्यो अडिङ्गेर आयो, म त भागेँ। त्यतिखेर म पनि अब साह्रै अहिले टेन्सन, एकछिन हल्का। अब यो अर्को कुरो छ। अनि अस्ति हाम्रो के अरे हाम्रो सिके राउत दाइले त खुब दामी गरेछ नि त, कस्तो मजा आयो क्या मलाई। सिके राउत दाइले त्यस्तो दामी गर्छ नि, मलाई दामी मजा आयो क्या। क्या छ यार, सरकारलाई सिधा सरकारले सरकार विरोधी कार्यक्रम गर्ने सजाय तोकेको थियो, अनि राष्ट्रद्रोह गर्ने के सजाय तोकेको छ सरकार? कानुन छ कि छैन? मेरो खैयाको कानुन बनाउँदा हो तिमीहरू आफैलाई कानुन बनाएको छौ, देशको लागि के खैयाको कानुन बनाएको छौ? एउटा त्यस्तै त्यस्तै हो क्या यार। साथीहरू सबै अब त्यस्तै प्रविधिका हुनुहुन्छ। मेरो पार्टी जिन्दाबाद। हेर्नु सरकार, मैले गफ लागेको होइन, म कुनै वादीको कुनै उसो समर्थन गरेको होइन। यदि राजतन्त्रमा यसरी सिकेर त डाइरेक्ट भनेको भए नि यतिखेर ठाङको ठाङ वारको पार कन्चेट वारको पार ठाङ, मिस्टेकै हुन्थेन क्या। यो भनेको नि गफ लागेन, यथार्थ कुरो भनिदिन्छु। हिजोसम्म देश टुक्याउने गन्तव्य मन्तव्य कसै सुन्दैन, ख्याल छोड्यो ए हाम्रो बाबु के जान्छ, जानी तपाईँको नि, जानी तपाईँको मात्र मेरो मात्र होइन, तपाईँहरूको पनि जानी हो। जसो जसो पाउनु भयो जसो जसो हामी पनि गर्दैनौँ नि त, किन हामीले पनि धेरै तर यसो पोख्न मन लागेको कुरा भन्दा त भने मैले खासै त्यस्तो उनी होइन। खैर अब यो कुरो छोडिदिउँ न, यो कुरो बोलेर के फाइदा धेरै, अब सबै भइरहेछ। अब त्यस्ता त्यस्ता कुराहरू नेपालमा भनेको सामान्य हुन् कि बढी बढी त्यो समय छटी छटी बाते होती रहती, सही भने बिल्कुल सही भने। खैर अनि अर्को कुरो पनि छ हजुरहरूलाई भन्नु मन लाग्यो। अनि उता के अरे हाम्रो के नाम अरे, के नाम मैले बिर्सेँ, अस्ति एउटा भाषणमा सुनेको थिएँ क्या मैले, के भन्दै हुनुहुन्थ्यो उहाँले भन्दाखेरि चाहिँ त्यही सिके राउतजीको बारेमा कि यस्तो के अरे सरकार विरोधी कार्यक्रम गर्नेहरूलाई कारबाहीमा ल्याइन्छ भन्नुभएको थियो। अब सिके राउतजीले त सरकार विरोधी कार्यक्रम त गरे होइन, उहाँले त राष्ट्र विरोधी कार्यक्रम गर्नुभएको। अब हजुरहरूको के इच्छा छ भगवान् जान्नु, मलाई के थाहा। क्या छोड्नु एकछिन आउँछु। देशद्रोह गर्ने चाहिँ छोड्ने अरे भन्ने सुनेको छु, त्यो न्युज पेपरमा छ, मैले अन्त होइन। किन कारवाही गरौँ सरकार, किन कसको लागि कारवाही गर्ने? अब भारतको खुट्टा लम्पसार पर्ने हाम्रा नेताहरू तिनले सिके राउतलाई कारवाही गर्ने? हो कुरा नगर्नुहोस् न। सिके राउतलाई किन गाली गर्ने कसैले काम नपाएर? सिके राउतलाई गाली गर्ने एउटा ऊ भन्नुहोस्, जबकि नेपालमा नेपालको आफ्नो सेना छ, नेपालको आफ्नो प्रहरी छ, नेपालमा आफ्नो सिस्टम छ। सिके डाइरेक्ट त्यसो भन्दाखेरि सेनाले के भुइँ फुलाएर घेङ्ग्रो फुलाएर घेङ्ग्रो हेरिरहेको छ, त्यो प्रहरीले के हेरिरहेको छ, या सरकारले के हेरिरहेको छ? हुन त ख्यार छोडिदिउँ न, यो लोकतन्त्र यो संविधान नेपालीले आएको थोडी न हो त। नेपालीले आयो भए त नेपालीको लागि हितमा हुन्थ्यो नि, कहाँको नेपालीले आएको त? त्यही भएर त नेपालीलाई नआए भएर त्यस्तै संविधान जलाएर हिँड्छन् मान्छेले। नेपालीलाई आयो भए जलाउँथे, के जलाउँथे? नेपालीलाई आएकै होइन, के जलाउँछ? खेर छोडिदिनुहोस् यो पनि, हाम्रो बाबु के जान्छ र? न तपाईँको बाबु जान्छ, मेरो बाबु जान्छ, गयो त्यो सबैको जाने हो। के अरे सिके राउत दाइ सुरु गर्नु हजुर, केही हुँदैन। तपाईँ जतिसुकै भन्नुहोस् न, तपाईँ जतिसुकै मधेसमा आन्दोलन गराउनुहोस्, नेपालका नेता चुक्क बोल्दैनन् हजुरको मालिकको खिलाफ। हजुरको मालिक तगडा छ नि, चिन्तै नगर्नु हजुर, मजाले बोल्दैन हेर्नुहोस्, कसले के खेच्ने यहाँ हजुरलाई? हजुरलाई छोयो भने माथिबाट सिधा ए छोडिदियो उसको, वरना देखा जाएगा फेरि तेरेको इसी क्षण बन्द गरिदिएँगे, सुरे खतम। सिके दाइ हजुर एकदम सही ठाउँमा सही समयमा सही चाल चल्नु भएको छ, हजुरको विजयको शुभकामना। होइन भने यस्तो नेपाल जस्तो नपुंसक सरकार भएको देशमा म के नै भन्न सक्छु र? क्या छोड, मन त नेपाली हो, मन त दुख्छ सिके दाइको कुरा सुन्दाखेरि, तर वास्तवमा कहीँ कहीँ यहाँ घोच्छ पनि के। हिजो राजतन्त्र हुँदाखेरि चाहिँ जो मैले राजतन्त्रको समर्थन गर्दाखेरि चाहिँ मलाई हिजो त्यस्तो त्यस्तो भन्ने मान्छेहरू अहिले मैले भनेका कुरा प्याच प्याच दिमागमा घुसिया होला भनेको छु क्या मैले तिनीलाई। सिके राउत दाइ हजुर बिल्कुल सही ठाउँमा सही कुरा गर्दै हुनुहुन्छ। नेपालका जनतालाई कुनै मतलब छैन, तिनलाई आफ्नो पार्टीले जे भन्छ त्यही सत्य हो, किनकि यिनलाई आफ्नो पार्टीको नेताको मलद्वारलाई हरिद्वार देख्ने यिनीहरूको बानी छ र तपाईँ त्यसमा ढुक्क भएर हजुरको कार्यक्रम अगाडि बढाउनुहोस्। सरकारले तपाईँलाई कुनै पनि कारवाही गर्दैन, कुनै पनि प्रकारको हजुरप्रति दबाब हाल्दैन। दबाब हालेछ भने तपाईँ दुई दिनमा निक्लिनुहुन्छ, के को टेन्सन है? भाडमा माथि बाउ छँदैछ त, श्री नरेन्द्र मोदी होइन होइन होला, भारतको मान्छेको हात छ तपाईँमा।
खैर भयो नि होस्, नभए हार बाबु के जान्छ र, हजुरको जसुकै हात होस्। अब मधेस तर गलत गर्दै हुनुहुन्छ हजुरले। त्यो जुन तपाईँले मधेस फ्रिडम मधेस भन्नुहुन्छ नि, एसियाको मधेस, त्यसलाई मधेस भनिँदैन हजुर। नेपालमा मधेस भन्ने ठाउँ नै छैन, हिमाल पहाड तराई छ। या त तराई आजाद भन्नुहोस्, तराई आजाद भन्दाखेरि झापादेखि त सबै पुछिन्छन्। झापालीहरू अलि साह्रै आँडी टाइपकै छन्, ख्याल गर्नुहोस् है। झापालीहरू अलिकति राष्ट्रभक्तिमा अब्बलै छन्। जेसुकै भने झापाली बेमानी चाहिँ झापाली बेमानी हो, उपद्रवी त्यही झापाली हो। हाम्रो प्रधानमन्त्री पनि त्यतैको हो, फेरि हावापानी त्यतैको लाग्छ, फेरि हेर्नु त जोगिनुहोस्। म त त्यही भन्छु, होइन भने यी सुतेका नेपालीहरू उठ्दैनन् नि, नाटक गरे सुतेको नाटक गरेका नि उठ्दैनन्। वास्तवमा सुत्या भए त म कचेरी घस्कँदा उठिसक्थेँ, यी उठ्नेवाला छैनन्। तपाईँ ढुक्क आफ्नो कार्यक्रम सञ्चालन गर्दै जानुहोस्। मेरो हजुरलाई शुभकामना। यदि कसैले मेरोपट्टि विरोध गर्छ भने त्यसलाई विरोध गर्नको पनि मेरो शुभकामना, होइन भने तिम्रा नेतालाई भन आमलाई के को टाउको दुखाइ। बाबाई। अच्छा बाबाई। प्यारा प्यारा साथीहरूलाई कृपया कसैले दुःख मन नगर्नुहोस्। सबैलाई म टिकानिधि अधिकारी व्यङ्ग्य अवश्य हान्छु कसैलाई कसको हरेक कुरामा, राष्ट्रभक्तिमा न कसैको पनि कम छैन, यहाँ नेपालीहरूमा कसैको पनि कम छैन, न हजुरहरूको न कसैको। तर यथार्थलाई बुझ्नु, यथार्थलाई जान्नु हामीहरूको दायित्व, हामीहरूको कर्तव्य, हामीहरूले बुझ्नुपर्छ। हामी यही देशमा बस्ने हो, हामी यही देशमा बस्ने, हामीहरूको लडाइँको फाइदा अरूले उठाइरहेको छ। हामीहरू झगडा छौँ कि कसरी झगडा छौँ म तपाईँलाई पुरा विस्तारपूर्वक सुनाउँछु। हुन त मेरो लामो भिडियो भयो भनेर हजुरहरूले मलाई वास्ता गर्नु न व्यवस्था गर्नुहुन्छ, ए यस्ता कुरो भनेको। तर मैले हिजो गणतन्त्र आउनु बेला जो कुरो मैले भनेको थिएँ नि, अहिले पनि त्यही कुरो भन्दैछु। त्यतिखेर पनि मैले यो चिजको विरोध गरेको, नेपालमा सङ्घीयता हुँदैन, नेपालमा गणतन्त्र ठिक हुँदैन, नेपालमा मोनार्ची हुनैपर्छ भनेर मैले पहिल्यै भने हो। बरु संविधानको दायरामा राख्नुपर्छ, तर मोनार्ची हुनैपर्छ, किनकि सबलाई तह लाउने यिनीहरूले हो, अरूले सक्दैन। किन यिनको भनेको एउटै नियम हुन्छ, राष्ट्रद्रोह गरेपछि सिधै ठोक, होइन र? अब हो त, होइन भने होइन भन्नु सक्नु, समा प्रमाणहरू छन् क्या होइन त। जसले राष्ट्र विरोधी गर्यो त्यसले खायो, ठ्याङ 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 ठ्याङ। क्या छोड्नुहोस्, फेरि भेटौँला। नेपाल आमाको जय होस्, सबै नेपालीको जय होस्, जय नेपाल।
छायदि भने बाचा।